सरकारले 20 लाख पर्यटक नेपाल भित्राउने लक्ष्यका साथ सुरु गरेको भ्रमण वर्ष 2020 को सुरुवातमा नेपाल प्रवेश गर्ने प्रमुख नाका वीरगञ्जबाट नेपाल भित्रने पर्यटकको चाप देखिएको छ। नेपालमा घुम्न आउने पर्यटकको संख्या हेर्ने हो भने भारतीय पर्यटकको संख्या धेरै छ। वीरगञ्ज भन्सारबाट डिसेम्बरको अन्तिम दिन र जनवरीको पहिलो दिन मात्र दुई पाङ्ग्रे र सानो चार पाङ्ग्रे सवारी साधन मात्र 3400 भित्रिएका छन्।
मानौँ न कि डिसेम्बर 31 तारिकमा तपाईँले 1600 जति भएछ, अनि हाम्रो न्यु इयर्सको उपलक्ष्यमा त्यही 1500 जति भयो, लमसम त्यही 1800-1900 जति होला।
ए, त्यो बाइक मात्रै हो?
ओन्ली बाइक मात्र यहाँ गर्ने हो।
यसैगरी चारचक्के सवारी साधन, कार, भ्यान लगायतका करिब 950 को संख्यामा नेपालमा प्रवेश गरेका छन्। यसैगरी वीरगञ्ज भन्सार नाकाबाट 4 जना बाहिरी पर्यटक नेपाल प्रवेश गरेका छन्। सो नाकाबाट अस्ट्रेलिया, फ्रान्स, चाइना तथा युएसएबाट एक एकजना पर्यटक नेपाल प्रवेश गरेका छन्। भन्सार कार्यालयका अनुसार 2 दिनमा मात्र करिब 20,000को हाराहारीमा भारतीय पर्यटक वीरगञ्ज नाकाबाट मात्र नेपाल प्रवेश गरेका छन्।
नयाँ वर्षको सिलसिलामा यहाँबाट अस्थायी पैठारी गरेर जाने इन्डियन गाडीहरू 900, 950को, 950, 10-20 कम बेसी पर्ला, 950को हाराहारीमा यहाँबाट गएको छ नेपाल भ्रमणको लागि। राजस्व तिरेर, सबै राजस्व तिरेर 2 दिन, 4 दिन, 5 दिन, 6 दिन राजस्व तिरेर।
यता छिमेकी देशबाट आउने पर्यटकलाई लक्षित गरी होटल व्यवसायी सङ्घले समेत काम सुरु गरेको छ। प्रदेश समन्वय समितिसँगको सहकार्यमा होटल व्यवसायी सङ्घले 40 पर्यटकीय स्थलको छनौट गरी प्रचारको काम गरिरहेको छ।
पर्सा राष्ट्रिय निकुञ्ज, नुनथर, कोशी टापु, राम जानकी मन्दिर, यिनीहरूलाई हामीले मुख्य एजेन्डामा राखेर प्रदेश सरकार र प्रिभेन्स टूको जुन कमिटी छ त्यो कमिटी भएर यसलाई पूर्वाधार निर्माण गर्नका लागि र त्यसलाई पर्यटनमा त्यसलाई प्रबन्धन गर्नका लागि हामी त्यसमा मेन फोकस गरेको छौँ।
नेपाल घुम्न आउनेको संख्यालाई आधार मान्ने हो भने नेपाल आउने पर्यटक भारतीय धेरै छन्, तर सरकारले लागू गरेका विभिन्न नियम र मुद्राको समस्याले भने पर्यटकलाई सास्ती छ। सरकारले यस्ता समस्या निराकरणमा पहल गरे भारतीय पर्यटकको संख्या अझै बढ्ने पर्यटकहरूले नै बताएका छन्।
मुद्रा का जो है, जो रुपया को लेकर जो समस्याएं आती हैं उस पर भी ध्यान देना होगा। तो निश्चित रूप से ये वर्ष जो है पर्यटन के रूप में नेपाल के लिए काफ़ी सफल रहेगा। और मुझे लगता है कि पहले 20 लाख लोग आते थे यहाँ, तो हो सकता है कि साल भर में 1 करोड़ लोग यहाँ पर नेपाल भ्रमण के लिए आएँ।
नेपाल र भारत सीमा र संस्कृति दुवैमा छिमेकी हुन्। विगतका वर्षका तथ्याङ्कले समेत भारतीय पर्यटक नै नेपालमा धेरै आउने गरेको प्रमाणित गरिसकेको छ। विभिन्न कारणले भ्रमण वर्ष 2020मा पनि भारतीय पर्यटकको योगदान धेरै हुने निश्चित छ। तसर्थ सरकारले आवश्यक वातावरण बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
ये भिजिट ईयर 2020 नेपाल में मनाया जा रहा है। इसके लिए के नेपाल के आंतरिक पर्यटन बढ़ाने का भी लक्ष्य लिया गया है। इस विषय में क्या कहेंगे आप?
देखिए, बड़ी अच्छी पहल है नेपाल सरकार की तरफ से। इसको 2020 को पर्यटन वर्ष के रूप में नेपाल सरकार मना रही है। लेकिन सबसे ज़्यादा पर्यटक जो आते हैं वो भारत से आते हैं, बिहार से आते हैं। आप देखिए, आज शुरुआत है आज नव वर्ष का, और काफ़ी संख्या में आपको भन्सार के पास आपको भीड़ दिख रही है। सारे लोग नेपाल जाना चाहते हैं क्योंकि नेपाल बहुत खूबसूरत देश है और लोग खुशी मनाना चाहते हैं नव वर्ष के मौके पर। तो ये साल भर ये सिलसिला चलता रहा है और इसमें बहुत सारी बंदिशें जो लगाई गई हैं नेपाल सरकार की तरफ से, गाड़ियों के आवाजाही को लेकर भी है, तो इसमें थोड़ी सी नेपाल सरकार को ढील देनी पड़ेगी। और ख़ासतौर पर जो मुद्रा का जो है, जो रुपया को लेकर जो समस्याएं आती हैं उस पर भी ध्यान देना होगा। तो निश्चित रूप से ये वर्ष जो है पर्यटन के रूप में नेपाल के लिए काफ़ी सफल रहेगा। और मुझे लगता है कि पहले 20 लाख लोग आते थे यहाँ, तो हो सकता है कि साल भर में 1 करोड़ लोग यहाँ पर नेपाल भ्रमण के लिए आएँ। तो इसके लिए प्रयास करना होगा नेपाल सरकार को।
जी, बहुत बहुत धन्यवाद।
म तबरेज आलम होइन, म नेपाल होटल तथा पर्यटन व्यवसाय महासङ्घ प्रदेश नम्बर 2 को सचिव अनि होटल व्यवसायी सङ्घ पर्साको महासचिव पनि हो।
यो पर्यटन वर्षको तयारीको विषयमा के भन्नुहुन्छ वीरगञ्जबाट?
नेपाल भ्रमण वर्ष जुन हाम्रो राष्ट्रले घोषणा गरेको जुन पर्यटन वर्ष छ, आजबाट हामीले यसको शुभारम्भ गरिसकेका छौँ र हामीले विभिन्न प्रकारको तयारीहरू गरेका छौँ। जसरी हामीले प्रिभेन्स टूमा प्रदेश समन्वय समिति छ, यसको संयोजक मनिष झाजी हुनुहुन्छ। उहाँले धेरै कुराहरूमा ध्यान दिएर हाम्रो जुन प्रदेश नम्बर 2 को मेन हामीले फोकस गरेर प्रदेश नम्बर 2 मा कसरी पर्यटक आउँछ भनेर विभिन्न क्षेत्रहरू हामीले उजागर गरेको छौँ। अहिले जुन पर्यटकीय स्थल छ, हामीले आन्तरिक नेपालकै मान्छेले नचिनेको ठाउँहरू पनि छ, जुन ठाउँमा हामी अहिले 40वटा ठाउँ हामीले रोजेको छौँ पर्यटन प्रवर्धन गर्नका लागि। यसमा 5वटा मुख्य गन्तव्य छ। विश्वको वीरगञ्जमा भएको एउटा धरोहर भनेको विश्वा डाँडा, पर्सा राष्ट्रिय निकुञ्ज, नुनथर, कोशी टापु, राम जानकी मन्दिर, यिनीहरूलाई हामीले मुख्य एजेन्डामा राखेर प्रदेश सरकार र प्रिभेन्स टूको जुन कमिटी छ त्यो कमिटी भएर यसलाई पूर्वाधार निर्माण गर्नका लागि र त्यसलाई पर्यटनमा त्यसलाई प्रबन्धन गर्नका लागि हामी त्यसमा मेन फोकस गरेको छौँ 2 नम्बर प्रदेशमा। र नेपाल राष्ट्रमै तपाईँको विभिन्न कार्यक्रमहरू जसरी काठमाडौँमा, पोखरामा, विभिन्न जिल्लाहरूमा चाहिँ विभिन्न प्रकारको कार्यक्रमहरू गरेर पर्यटकलाई चाहिँ भित्राउने प्रयास गरिरहेका छौँ। खासमा हाम्रो पर्यटन भनेको जुन हाम्रो देशमा आउने हो, जसले हामीलाई एउटा अर्थको ठुलो यो दिन्छ भने त्यो विदेशी पनि छन् होइन, र हाम्रो छिमेकी राष्ट्र भारतको पनि छन् होइन। भारतीय गाडीहरू चाहिँ अलिकति अब पोखराहरूमा सुन्ने आयो कि त्यो गाडीहरू ब्यान्ड गरिएको छ र तपाईँको एउटा इन्डियन गाडी जम्मा 29 पटक, तर न्यु इयरमा घुम्ने र पर्यटक आउने भनेको त धेरै छैन, त्यो एकपटक आउने, वर्षमा दुई पटक आउने, त्यो कुरामा चाहिँ हाम्रो राष्ट्रले ध्यान दिनुपर्ने कुरा छ।
मेरो नाम नारायण श्रेष्ठ हो। म विगत 5 वर्षदेखि यहाँ कार्यरत छु होइन। नयाँ वर्षको सिलसिलामा यहाँबाट अस्थायी पैठारी गरेर जाने इन्डियन गाडीहरू 900, 950को, 950, 10-20 कम बेसी पर्ला, 950को हाराहारीमा यहाँबाट गएको छ नेपाल भ्रमणको लागि। राजस्व तिरेर, सबै राजस्व तिरेर 2 दिन, 4 दिन, 5 दिन, 6 दिन राजस्व तिरेर जान्छन् उनीहरू।
कुन त्यो चार चक्का कि बाइकहरू?
चार चक्का बाइकहरू यहीँबाट पैसा तिरेर जाने, यही यात्रु शाखाबाट जान्छ।
जस्तो
एक दिनै सुविधाको लागि हामी एक दिनै सुविधा पासको छुट्टै छ त्यहाँ, र पैसा तिरेर जाने यहाँबाट जान्छन्। मोटरसाइकल त्यसमा तपाईँको 25% जति मोटरसाइकल होला सङ्ख्यात्मक हिसाबले।
नाम जितेन्द्र पटेल हो, म यहाँ काम गर्छु एन्ट्रीमा, बाइकको एन्ट्री मात्र काम गर्ने हो। त्यही लमसम तपाईँको मान्नु न कि डिसेम्बर 31 तारिकमा तपाईँले 1600 जति भएछ, अनि हाम्रो न्यु इयर्सको उपलक्ष्यमा त्यही 1500 जति भयो, लमसम त्यही 1800-1900 जति होला।
ए, त्यो बाइक मात्रै हो?
ओन्ली बाइक मात्र हो यहाँ गर्ने हो।